हेलो गाइस, आज म भिडियो बनाउन चाहँदैछु। यता दादा भाउजूहरू घाँस काट्दै हुनुहुन्छ, उता बुवा घाँस काट्दै हुनुहुन्छ, अनि म छु।
मलाई चाहिँ अलिक ठुलो स्वरमै बनाएर
अनि म पनि घाँस काट्नु आएको। मैले चाहिँ त्यहाँ अलिकति पारेको छु, उ त्यहाँ उ छ है, चल्ला बसेको ठाउँतिर मैले अलिकति पारेको छु। अनि दादाहरूले चाहिँ यहाँ कति मुठा, 1 2 3 मुठा पारिसक्नुभयो। अनि उहाँ गोरुहरू छ, उता हाम्रो घर छ, अनि उता गोठ, उता उहाँ काँक्रा छ नि गाइस, म वहीँ गएर देखाउँछु। उहाँ काँक्रा छ है, काँक्राको बोट पनि छ है, काँक्राको बोट आउँछ। ऊ त्यहाँ ऊ काँक्रा पनि छ, ऊ है, ऊ काँक्रा पनि छ गाइस। अनि यहाँ चाहिँ काँक्रा चाहिँ बाख्रा खोरमाथि छ, त्यहाँ एउटा भित्र बाख्रा पनि छ, 12-13वटा छ। अनि काँक्राको बोट चाहिँ ठुलो छ उहाँ, यो चाहिँ रुख हो। अनि यता बाँसघारी छ गाइसहरू, बाँसघारीहरू छ। अनि यता भटमासहरू छ है गाइस, म देखाउन जान्छु ल। भटमास देखाउनुपर्छ है, भटमास छ, भटमास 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 छ यहाँ है गाइसहरू, भटमास। आमामामा तर ए हेर्नु है आमामा भटमास, ए भटमास। अनि यता अब म यता फेरि जानुपर्छ है, भटमास त आमामामा कति बाक्लो, यता रुखहरू छ है, आमामा कति बाक्लो। उता भाउजू हाँस्दै हुन्छ। अनि उता गोरुहरू, घरहरू छ, गुवाली छ। अनि यता चाहिँ बाटो पोलहरू छ है, बाटोहरू छ, उति साह्रो बाँसघारी। आम्मा बोहरीको रुख उहाँ कत्रो ठुलो छ है गाइस, उहाँ हौ बोहरीको रुख, बोहरीको रुख क्या कत्रो ठुलो, ऊ त्यहाँ पनि ठुलै छ ऊ बोहरीको रुख, हाम्रै हो सबै, उहाँको पनि बोहरीको रुख हाम्रै हो। अनि यहाँ दादा ऊ घाँस काट्दै हुन्छ कति मजाले है। यो सबै घाँस काट्नुपर्ने है। यो खन्युको बोट चाहिँ हाम्रो होइन है, रुख चाहिँ यो खन्युको रुख चाहिँ अरूकै हो, यस्तै छ यस्तोहरू। अनि यहाँ चाहिँ हामी आज यहाँ घाँस काट्यौँ, आज ढोडु खाल्यौँ, 5-6 गरेर ढोडु खाल्यौँ। अनि उति यो ठुलो गरेर ढोड उखालेको। अनि भोलि बिहानैदेखि कोदो रोप्नु थाल्ने, पानी आएन भने गाई यो गरा सबै गरा रोपिन्छ ढोडु खालेको जति। अनि जाऊँ तलतिर, अब तलतिर फेरि फेरि जाऊँ तलतिर। हेर्नुहोस् न भटमास थोडा छ नि, कसले रोपेको हो यो, कसको हातले रोपेको यो, कसरी कसरी हुन्छ यो भटमास। यहाँ पोल छ यो, अब करेन्ट लाग्छ है गाइस। यस्तोमा नछुनु होला, यस्तोमा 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 नछुनु होला, टुप्पोदेखि करेन्ट आएको हुन्छ है, करेन्ट लागेर हुन्छ है, नछुनु होला। अनि यता हाम्रो घरहरू छ, परेवाहरू उड्दैछ। अनि उता हाम्रो धानबारी छ हौ गाइस, हाम्रो धानबारी छ हौ गाइस, धानबारी देख्नुभयो होला। धानबारीमा पनि हाम्रो पनि भटमासै भटमास छ क्या, धानबारीको अलि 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 भटमास छ, रुङ्नु पर्ने, कहिले रुङ्नु हो भ्याउँदैन है गाइसहरू। मैले चाहिँ यहाँ यो खर काटेको थिएँ यहीँ अलिकति, मेरो चाहिँ यति नै छ खर,
अलिक यसो गर्नुपर्छ, राम्रो आउँछ। त्यत्रो माथि होइन हो त्यसरी।
खरै खर छ। यहाँ दुई माउ भैँसी कि कुखुरा छ, यहाँ भैँसी राँगा देखाउँछु है म
लास्टमा त्यो सँगै घुमेर भिडियो चाहिँ नगर्नु।
हजुर। ल जाउँ भैँसी राँगा भैँसी हेर्नु ल जाउँ है गाइस। हाम्रो छ राँगा भैँसी, बाख्राहरू छ यता, यहाँ छ राँगा भैँसी, उता ऊ भैँसी राँगा छ। यहाँ चाहिँ यता चाहिँ राँगा हो, अर्को पल्लो चाहिँ भैँसी। अनि फेरि जाउँ है गाइस, दादाहरूतिर जाउँ।
यहाँ चाहिँ हेर्नु न, सुँगुरलाई चारो थोडा छैन राम्रो। यो हेर्नु न, यहाँ पिँडालु, आम्मामामा, सुँगुरलाई चारो थोडा आइँदैन। रुख चाहिँ यो बाख्रालाई घाँस काटेर दिनुपर्छ है। तपाईँहरू चाहिँ घाँस काटेर दिनु होला। यो पनि बाख्रालाई नै घाँस हुन्छ। यसरी खुट्टाले टुवाक टुवाक हान्नुपर्छ है। अनि यहाँ यो तार चाहिँ हाम्रो घरमा लगेको सिधै ठक्कै यहाँदेखि पोलदेखि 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 ल्यायो, यहाँदेखि यो ट्याक्क पोलदेखि। अनि गर्मी भयो, गर्मी छ यता त। तपाईँहरूकोतिर कस्तो छ? जाडो छ कि गर्मी छ? कमेन्ट है। बाई।